Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असोज 3 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचन एकै चरणमा गर्ने तयारी, साना हतियार र पूर्व लडाकु सुरक्षाका लागि चुनौती, सरकारले निर्वाचन आयोगलाई निर्वाचन कार्यतालिका सामान्य हेरफेर गर्न आग्रह गर्ने, भारतीय सुरक्षा निकायका कर्मचारीहरू नेपालमा पसेर खनतलासी गरे शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। निर्वाचन एकै चरणमा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, निर्वाचन आयोग र सरकारले मङ्सिर 4 को निर्वाचन एकै चरणमा सक्ने गरी गृहकार्य अघि बढाएका छन्। उच्च स्तरीय राजनीतिक समितिका नेताहरूको आग्रह अनुसार उम्मेदवारी मनोनयनको कार्यक्रम एक साता पर सारेर भए पनि निर्वाचन तिथि र अन्य कार्यतालिका नचलाउने गरी उनीहरूले गृहकार्य अगाडि बढाएका हुन्। मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी र प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीबीच बुधबार 2 घण्टा लामो छलफलमा निर्वाचन तयारीको समग्र मूल्याङ्कन भएको थियो। प्रमुख आयुक्त उप्रेतीले एकै दिन निर्वाचन सक्ने गरी सुरक्षाको भरपर्दो सुरक्षा बन्दोबस्तीका लागि गरेको आग्रहमा अध्यक्ष रेग्मीले त्यसका लागि आवश्यक तयारी भइसकेको जनाएका थिए। साना हतियार र पूर्व लडाकु चुनौती शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा चुनावमा अवैध साना हतियार र माओवादी पूर्व लडाकु बढी चुनौतीपूर्ण भएको निष्कर्ष सरकारले निकालेको छ। गृह मन्त्रालयले तयार पारेको निर्वाचन एकीकृत सुरक्षा योजनाले असन्तुष्ट, बहिर्गमित, अयोग्य, स्वैच्छिक अवकाश रोजी घर फर्किएका पूर्व लडाकु र भगौडा सुरक्षाकर्मीले चुनाव बिथोल्न सक्ने औल्याएको छ। निर्वाचन बिथोल्न या आफ्नो पक्षमा ल्याउन गैर कानुनी क्रियाकलापमा प्रयोग गर्न समेत सक्ने हुँदा त्यस्ता क्रियाकलापको निगरानी तथा नियन्त्रण गर्नु चुनौतीपूर्ण हो, गृहले झण्डै 6 महिना लगाएर तयार पारेको 61 पृष्ठ लामो योजनामा भनिएको छ। निर्वाचनका समयमा साना हतियार प्रयोग समेत हुन सक्ने विषयलाई गम्भीरताका साथ लिएर कानुनी दायरामा ल्याउनु पर्ने योजनामा देखाइएको छ। खुल्ला सिमानाका कारण अवैध हतियार भित्रन सक्ने आकलन गर्दै गृहले त्यसका कारण बढ्न सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। पहिचान सहितको राज्य र अखण्ड राज्यको माग गर्ने बीच सामाजिक सद्भाव बिथोलिन नदिनु अर्को चुनौती भएको त्यसमा उल्लेख छ। आपराधिक मनोवृत्ति भएका भूमिगत सशस्त्र निर्वाचन बहिष्कार गर्ने समूहले बम विस्फोट, आगजनी, अपहरण र चुनाव विरोधी गतिविधि गर्न सक्ने भएकाले त्यस नियन्त्रण गर्नु जरुरी छ, योजनाको दोस्रो पृष्ठमा उल्लेख छ। सोही पत्रिकाले अन्तर्राष्ट्रिय पर्यवेक्षक आउन सुरु, भारतका हतियार सहितका प्रहरी नेपाल प्रवेश शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कैद सजाय पाएका ढुङ्गेल भोट माग्दै गाउँमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, हत्या अभियोगमा सर्वोच्च अदालतबाट जन्मकैद सजाय पाएका एकीकृत माओवादीका पूर्व सभासद बालकृष्ण ढुङ्गेल भोट माग्दै गाउँ पसेका छन्। एकीकृत माओवादीले संविधान सभा निर्वाचनका लागि ओखलढुङ्गा 2 क्षेत्र नम्बरबाट प्रत्यक्ष उम्मेद्वार सिफारिस गरेपछि ढुङ्गेल खुलेरै भोट माग्न हिँडेका हुन्। यसअघि भूमिगत शैलीमा आफ्नो क्षेत्रभित्र हुने विभिन्न कार्यक्रममा संलग्न हुँदै आएका ढुङ्गेल यसपटक भने जिल्ला सदरमुकाम र आसपासका गाविसमा खुलेरै हिँड्न थालेका छन्। एकीकृत माओवादी ओखलढुङ्गा 1 का पूर्व सभासद केशव राई लगायतका नेता कार्यकर्तासँग जिल्ला आएका ढुङ्गेललाई प्रहरी प्रशासनले खासै निगरानी गरेको छैन। एकीकृत माओवादीले निर्वाचन परिचालन समितिको संयोजक ढुङ्गेललाई नै बनाएको छ। ढुङ्गेल अहिले सुदृढ संगठन, व्यापक जनपरिचालन, जनताको घर दैलोमा माओवादी अभियान भन्ने नारा बोकेर गाउँ गाउँमा हुने कार्यक्रममा सहभागी भइरहेका छन्। सर्वसाधारण नागरिक तथा अन्य दलले जन्मकै सजाय पाएका ढुङ्गेललाई प्रहरी प्रशासनले पक्राउ गरी अदालतमा बुझाउनु पर्ने बताइरहे पनि एकीकृत माओवादीले भने आगामी निर्वाचनमा टिकट दिनुपर्ने भन्दै 1 नम्बरमा उनकै नाम सिफारिस गरेको छ। सोही पत्रिकाले बस जलाउनेलाई कारवाही नगर्न माओवादीको दबाव, चुनावका मुखमा मानव अधिकार आयोग रित्तो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्री परिषद बैठक कार्यतालिका हेरफेर गर्न आग्रह गरिने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकारले निर्वाचन कार्यक्रममा यथासम्भव केही दिन हेरफेर गर्ने सम्बन्धमा विचार गर्न निर्वाचन आयोगलाई अनुरोध गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मङ्सिर 4 गतेका लागि संविधान सभाको निर्धारित मतदान कार्यक्रममा कुनै प्रतिकूल असर नपर्ने गरी निर्वाचन कार्यक्रम केही दिन हेरफेर गर्न निर्वाचन आयोगलाई अनुरोध गर्ने निर्णय गरेको जानकारी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीका प्रेस सल्लाहकार विमल गौतमले दिनुभयो। गौतमका अनुसार प्रत्यक्षतर्फका उम्मेद्वार उम्मेदवारहरूको मनोनयन पत्र दर्ता गर्ने मिति र समानुपातिक तर्फका उम्मेद्वारका लागि दलहरूले निवेदन एवं बन्द सूची पेश गर्ने मिति यथासम्भव केही दिन पर सार्ने सम्बन्धमा विचार गर्न निर्वाचन आयोगलाई अनुरोध गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। सोही पत्रिकाले राष्ट्रपतिद्वारा रथयात्रा अवलोकन, निर्वाचनमा सेना परिचालन गरिने, बिरामी नआएकाले वीरमा मृगौला प्रत्यारोपण भएन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। यसरी खटिँदैछ सेना शीर्षकको समाचारमा नागरिक लेख्छ, सरकारले आसन्न संविधान सभा निर्वाचनमा सुरक्षा दृष्टिले सामान्य देखिएका 39 जिल्लाको सुरक्षामा मात्रै सेना परिचालन गर्ने भएको छ। चुनावमा हतियारको प्रभाव कम गर्न र सुरक्षा जनशक्तिको अभावमा मात्रै सेनाले सहयोग गरेको सन्देश दिन सुरक्षा स्थिति सामान्य भएका जिल्लामा सेना परिचालन गर्न खोजिएको स्रोतले जानकारी दियो। सुरक्षा योजना अनुसार यी जिल्लामा सेनाको उपस्थिति दोस्रो घेरामै हुनेछ। सामान्य जिल्लामा यसो गर्दा सेनाले आफै अग्रसर भएर बल प्रयोग गर्नुपर्ने सम्भावना कम हुने सुरक्षा विश्लेषण छ। मन्त्री परिषदले हालै स्वीकृत गरेको संविधान सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2070 अनुसार 61,000 सेनाले 39 जिल्लाका मतदान केन्द्र बाहिर बसेर नेपाल प्रहरीलाई सुरक्षामा सघाउनेछ। मतदान केन्द्रभित्रको सुरक्षामा प्रहरी र म्यादी खटिनेछन्। सुरक्षा दृष्टिले अति संवेदनशील र संवेदनशील सूचीमा परेका 36 जिल्लामा भने प्रहरी र सशस्त्र प्रहरी नै परिचालन गरिनेछ। बल प्रयोगको आवश्यकता परे उनीहरूलाई नै अघि बढाउने रणनीति लिएको छ। सोही पत्रिकाले काङ्ग्रेसमा गुटगत जोड घटाउ, उम्मेदवारी दर्ता 10 दिन सार्न आग्रह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपतिले सम्झाए राजा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, न्युरोडबाट भारी लिएर कालीमाटी हिँडेका भरियाले हिँड्दा हिँड्दै बीचमै भारी बिसाउनु पर्यो। भारी बिसाएपछि मात्र उनले थाहा पाए राष्ट्रपतिको सवारी हुँदैछ भनेर। सवारीको मारमा परेका काभ्रेका लीलाबहादुर तामाङले पसिना चुहाउँदै भने, काम गरेर खानेलाई पनि राम्रोसँग काम गरेर खान नदिने होइन, यो कस्तो खालको व्यवस्था हो, दिनभरि काम नगरी खान पाइँदैन। उनले थपे, कहिले कुन पार्टीको बन्द हडताल, कहिले राष्ट्रपतिको सवारीका नाममा बन्द, भारी ठाउँमा नपुर्याउने साहुले पैसा दिँदैन, हामी जस्ता गरिबलाई जुन व्यवस्था आए पनि उस्तै रहेछ नि। बुधबार न्युरोडको सडक हेर्दा लाग्थ्यो आज पनि नेपाल बन्द छ, तर नेपाल बन्द नभई सुरक्षाको कारण देखाउँदै सुरक्षाकर्मीले रोडमा सर्वसाधारणलाई हिन्डुल गर्न दिएका थिएनन्। राष्ट्रका उच्च अधिकारीको सवारीले गर्दा सर्वसाधारण जनताले शास्ति बेहोर्नु परेको यो भने पहिलो पटक होइन। सोही पत्रिकाले कम्पनी रजिस्ट्रारका निर्देशकको बदमासी प्रकरण घुस खुवाएको बिचौलियाद्वारा स्वीकार, एकीकृत माओवादी विदेशीको पहिलो भरिया शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अझै गठन भएन संसदीय बोर्ड शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्ने संसदीय बोर्ड गठन नहुँदा नेपाली काङ्ग्रेसमा समस्या देखिएको छ। तत्कालका लागि उम्मेदवारी सिफारिसको जिल्ला क्षेत्रीय समितिहरूलाई दिए पनि संसदीय बोर्ड गठन हुन नसक्दा झन समस्या बढेको छ। सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षको विवाद आन्तरिक रूपमा नमिलेका कारण समस्या देखिएको हो। निर्वाचनका लागि उम्मेद्वारहरूको सूची 75 जिल्लाबाट केन्द्रीय कार्यालयमा आइपुगेको काङ्ग्रेस सचिव प्रदीप पराजुले जानकारी दिएका छन्। केही उम्मेद्वारका विषयमा विवाद भए पनि प्रायजसो जिल्लाबाट आएका सिफारिसमा विवाद नभएको काङ्ग्रेसले जनाएको छ। तर केही उम्मेद्वारका विषयमा भने केन्द्रीय कार्यालयमा उजुर पनि परेको छ। उजुरीमाथि छानबिन गरेर जिल्लाबाट आएका उम्मेद्वारको सूचीबाट उम्मेद्वार छनौट गर्ने निकाय संसदीय बोर्ड हुन्छ। महाधिवेशन सकिएको 3 महिनाभित्र गठन गर्नुपर्ने उक्त बोर्ड गठन नहुँदा समस्या चर्किँदै गएको छ। सोही पत्रिकाले जिल्ला फर्कन कोइरालाको निर्देशन, लम्साललाई युवाको साथ, मल्ललाई ओलीको हात शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बर्दीमै आएर भारतीय प्रहरीको छापा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, बर्दीमै आएका भारतीय प्रहरीले जिल्ला प्रहरी कार्यालय बर्दिया नजिकै गुलरिया 8का मन्जुल प्रसाद श्रेष्ठको घरमा छापा मारेको छ। भारतीय सीमाबाट 8 किलोमिटरभित्र रहेको श्रेष्ठको घरमा भारतीय अपराधी लुकेको आरोपमा भारतीय प्रहरीले नेपाल प्रहरीलाई थाहै नदिई छापा मारेको हो। जिल्ला प्रहरी कार्यालयको बाटो हुँदै दुईवटा भ्यानमा आएका भारतीय प्रहरीले सो कार्यालयबाट करिब 200 मिटर नजिक रहेको श्रेष्ठको घरमा छापा मारेको थियो। भारतको जिल्ला प्रहरी लखिमपुर खरीका डीएसपी उदय प्रताप सिंहको नेतृत्वमा UP 31 G 0040 र अर्को नम्बर नखुलेको भारतीय नम्बर प्लेटको गाडीमा आएको टोलीले श्रेष्ठको घरमा नेपाल प्रहरीलाई थाहै नदिई छापा मारेको हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.